नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। नेपाल देशलाई बनाउने नेपाली जनता हो। नेपालको समाजलाई सुधार्ने प्रत्येक नेपालीको कर्तव्य हो। अब देशमा धेरै स्कुल कलेजहरू छन्। अब विगतका इतिहासकालदेखि लिएर आधुनिक कालसम्म पुग्न निकै आरोह अवरोह गर्दै आजको पिच रोडसम्म पुग्यौँ, मेन रोडसम्म पुग्यौँ। ठुला ठुला प्राइभेट बोर्डिङ इङ्ग्लिस स्कुलसम्म पुग्यौँ। हाम्रो देशमा अब टिचिङ हस्पिटल वा कलेज पनि छ, इन्जिनियरिङ कलेज छ, ठुला ठुला मलहरू छन्, सेन्टर मलहरू छन्। यस्ता विकासका चुलीमा पुगेका वस्तुहरू, पदार्थहरू, सेवाहरू, व्यवहारहरू, चरित्रहरू हाम्रो नजरको सामनेमा स्थापित रहेको छ। यसबाट धेरै हदसम्म फाइदा भएको छ भने अब अरू हदसम्ममा के भएको छ भने अब महिलाहरू पुरुषहरू धेरै कानुनमा लेखेको छ महिलाको अधिकार। अब अधिकार भन्नुको मतलब पुरुषको अधिकारलाई उछिनेर अब थाप्लोमा चढेर अब धेरै फरवर्ड जस्तो बोलिनु सुनिनु मनपरी गर्नु, नटेरेर जहाँ मन लाग्यो त्यहीँ जानु, जोसँग मन लाग्यो त्यहीसँग जानु, यस्तो यस्तो अर्थमा कुनै कुनै परिवारमा लागु हुँदैछ। जुन जुन परिवारमा यस्तो व्यवहारहरू, महिला अधिकार, आधुनिकता भनेको युरोप अमेरिकामा जुन भइरहेको छ त्यो चाहिँ नारी अधिकार हो, फ्री फ्र्याङ्क। अब जसरी जो लोग्ने मान्छेहरूले गर्छ त्यही गर्न पाउनुपर्छ महिलाले पनि। यसमा चाहिँ रोक लाउन पाइँदैन भन्ने खालको जुन छ, यसले गर्दा समाजमा कस्तो नकारात्मकता भयो कि यसले के जन्मायो भने बोय फ्रेन्ड पनि जन्मायो, गर्ल फ्रेन्ड पनि जन्मायो, लिभिङ टुगेदर जन्मायो। अब यसले गर्दा अब हुने घाटाहरू अब कति हुँदो रहेछ भने अब त्यहाँ जब त्यहाँनिर चाहिँ यसरी बस्यो भने सँगै एक वर्ष दुई वर्ष बस्यो, मन परेन भने नगर्ने बिहे, अर्को त्योभन्दा राम्रो छ भने, राम्री छ भने छोडेर गर्ने। यसले गर्दाखेरि अब युवा युवती एकअर्काप्रतिको विश्वास घट्दै गएको छ, आस्था घट्दै गएको छ, सच्चा प्रेम श्रद्धा जुन छ त्यो पनि घट्दै गएको छ। अब त्यो त भयो विवाहभन्दा पहिलेका कुराहरू। अब यो गर्लफ्रेन्ड र बोयफ्रेन्डले कति घर बर्बाद गर्दो रहेछ। कतिजनाको छोरी स्कुल कलेजमा जान्छ, त्यस ठाउँमा पनि बोयफ्रेन्ड हुन्छ, गर्लफ्रेन्ड हुन्छ, फ्री फ्रेङ्क हुन्छ, कोही बिचमा डिस्टर्ब गर्ने हुनु हुँदैन। यस्तो वातावरणले चाहिँ अब समाजलाई चाहिँ अलिकति अप्रिय बनाएको छ। एकअर्काप्रति समाजमा बुवा आमा पनि छन्, बुजुर्गहरू गार्जन छन्, तिनीहरूको व्यवस्था भएको हुनाले धर्म संस्कृति अलिकति मैलो हुँदै गएको छ। धेरै आधुनिकता भनेको विद्या बलमा, बुद्धिमा, कमाइमा पो हुनुपर्छ त। सबै आफ्नो श्रीमतीकोलाई पनि वास्ता नगर्ने, श्रीमानलाई पनि नगर्ने। त यसमा चाहिँ अब मानिसहरू धन कमाउन थाल्यो भने लोग्ने मानिसहरू जुत्तादेखि लिएर गोलीगाँठो दिएर माथि टोपीसम्म लगाएर पुरा जिउ चाहिँ ढाकिएर हिँड्दो रहेछ। यो लोग्ने मान्छेहरू हेर्नुहोस् कति सभ्यता, लाज, शरम आदि इत्यादि भएको। त्यो लोग्ने मान्छेको कुनै ठाउँमा जाँदा यदि चेन, फुल प्यान्टको चेन खुलेको रहेछ भन्ने थाहा पायो भने यति त्यसलाई चाहिँ लज्जित हुन्छ, लज्जाबोध हुन्छ, हतार हतार चेन लाउँछ, हो मेरो चेन खुलेको सबैले देख्यो। तर त्यही महिलाहरू जो अलिकति धनी हुँदै जान्छ, धन कमाउँदै जान्छ, आधुनिकता हुँदै जान्छ भने अब ड्रेसहरू भनेको अब धेरै पिस होइन, वान पिसमा आयो। वान पिस भनेको चाहिँ घुँडाभन्दा 2 इन्ची, 3 इन्ची, 4 इन्ची, 5 इन्चीको माथिसम्म थाई सब अर्ध अर्ध देखिने गरी हुँदो रहेछ। पछाडि गलातिरबाट माथिबाट जाँदा पनि संवेदनशील अङ्गहरू पूर्णत पर्दा पाएको हुँदैन। नपाउँदा केटा मान्छे पुरुष मान्छे न हो, प्रकृतिले बनाएको चुम्बकले तानिहाल्छ, त्यहाँनिर नियत खराब हुन्छ, नराम्रो पन्नु भित्र उत्पन्न हुन्छ, त्यसलाई बाहिर जाहिर गर्छ। कति ठाउँमा लडाइँ हुन्छ, काटाकाट हुन्छ, मारामार हुन्छ, थाना चौकीमा हुन्छन्। त्यसको कारण चाहिँ नारी जातले स्वतन्त्रता दियो भने अब धनी धन धेरै भयो भने आधा वस्त्र मात्रै लगाउने, छोटा छोटा वस्त्र लगाउने, यो ठुलो विकृति हो। पुरुष जातलाई चाहिँ बिगार्ने, नराम्रो पार्ने। अब आँखाले देखेपछि पुरुषलाई लोभ लाग्छ अनि नियत बिग्रिन्छ। यसले चाहिँ गरेको हुनाले यसमाथि चाहिँ नियन्त्रण हुनु बहुत जरुरी छ। अहिले यसै कारणले गर्दाखेरि हाम्रो समाजमा निकै तनाव बढ्दै।